रवि लामिछानेलाई जेलबाट छुटाउन राजा र राप्रपाका सांसदहरूले लाखौं युवा बोकेर हस्ताक्षर गरे। रबिसंग कांग्रेस एमालेका ठूला ठूला सांसदहरूले माफी नै मागे। ओली र देउवाको मुटु हल्लियो, सातो नै उड्यो। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई छुटाउन राजा र राप्रपाका सांसदहरूले लाखौं युवा बोकेर हस्ताक्षर गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केही साता अघि मात्रै सुरु गरेको हस्ताक्षर अभियानमा रबिलाई छुटाउन राजा र राप्रपाका सांसदहरूले लाखौं युवा बोकेर हस्ताक्षर समेत गरेको यति बेला पाइएको छ भने रबिसंग कांग्रेस एमालेका ठूला ठूला नेताहरूले समेत माफी मागेको पनि बताइएको छ। कांग्रेस एमालेको सदस्यता च्यात्दै यति बेला कांग्रेस एमालेका ठूला सांसदहरू यति बेला राप्रपामा प्रवेश हुन थालेको पनि बताइएको छ। यो देखेर ओली र देउवाको मुटु नै हल्लिएको छ भने सातो नै उड्न समेत थालेको बताइएको छ। असार 25 आज बुधबारका दिन रबिलाई छुटाउन राजा र राप्रपाका सांसदहरूले लाखौं युवा बोकेर यति बेला वनस्थली कार्यालय पुगेर हस्ताक्षर अभियानमा सहभागी भएर तथा हस्ताक्षर गरेर सघाउन रवि लामिछानेलाई छुटाउन हामी जे पनि गर्न तयार छौँ भन्दै युवाहरूले पनि यति बेला गर्जन देखाएको बताइएको छ भने यो देखेर कांग्रेस एमालेका नेताहरू पनि आत्तिन थालेको पनि बताइएको छ। रवि र राप्रपाको शक्ति देखेर यति बेला कांग्रेस एमालेमा शक्तिशाली भूकम्प नै जान थालेको पनि बताइएको छ। राजाले आफ्ना लाखौं कार्यकर्तालाई रविको साथमा रहन र रासोपालाई साथ सपोर्ट दिन र नयाँ शक्तिलाई अगाडि बढ्न दिन, नयाँ शक्तिलाई राम्रो काम गर्न दिन, नयाँ शक्तिलाई अब सरकारमा जान दिन पालो आएको छ। अस्ति जन्मदिनको अवसरमा पनि मैले भनेको थिएँ कि नयाँ शक्तिलाई काम गर्न दिनुपर्छ। रवि लामिछाने जस्ता निडर र जनताको भगवान बनेका व्यक्तिलाई यसरी राजनीतिक प्रतिशोध साधेर जेलमा सडाउने काम बन्द गर अहिलेको सरकार भन्दै मैले त्यति बेला पनि सरकारलाई चेतावनी दिएको थिएँ। अहिले पनि म भन्छु, यो सरकारले केही पनि गर्न सकेको छैन। 2086 सालदेखि लागेको यो सरकारले पछि परेकोले यो सरकारले केही पनि काम गर्न सकेको छैन। यो सरकारलाई अब हामीले हटाउनुपर्छ, नयाँ सरकार ल्याउनुपर्छ। अब नयाँ पुस्ताको पालो आएको छ, नयाँ पुस्ताले राम्ररी काम गर्नुपर्छ, नयाँ पुस्ताले देश विकास र उन्नति प्रगतिको बाटोमा लानुपर्छ, देशलाई सही तरिकाले चलाउनुपर्छ। अब यो सरकार नयाँ पुस्ताहरूले चलाउनुपर्छ र नयाँ पुस्ताहरूले आफ्नो देशलाई कसरी विकसित गर्ने भन्नेतर्फ पनि जानुपर्छ भनेर राजाले नै यति बेला आह्वान पनि गरेका छन्। त्यसैगरी राजा ज्ञानेन्द्र शाहले रासोपालाई दुःख सुख परेका बेला आफू साथमा उभिने र आफू जहिले पनि रासोपाको पक्षमा उभिने पनि बताएका छन्। रासोपामा भ्रष्टाचार कोही पनि गर्दैनन्। रासोपा यस्तो पार्टी हो कि जनताको एउटा साक्षात् अभियानमा लागेको एउटा पार्टी हो, पूर्वाधारको विकासमा लागेको पार्टी हो। यो पार्टीलाई हामीले जसरी पनि जोगाउनुपर्छ भन्दै यति बेला राजाले जनताहरूमाझ पनि आह्वान पनि गरेका छन्। र राजाले भनेका छन् आफ्ना कार्यकर्ता र राजावादीहरूलाई सरकार र अदालतलाई चेतावनी दिँदै यति बेला राजावादीहरू रविको पक्षमा उभिनु पर्ने र रबिलाई हस्ताक्षर अभियानमा सघाएर रबिलाई जेलबाट बाहिर छुटाउनु पर्ने, अहिलेको सरकारलाई भगाउनु पर्ने राजावादीहरूले यति बेला आह्वान समेत देखाउने पालो भएको छ भन्दै यति बेला राजाले नै यति बेला चर्को आवाजमा उठाइरहेका छन्। त्यसैगरी राजाले चर्को विरोध जनाएपछि यति बेला राजाका कार्यकर्ता तथा राजावादीहरू पनि यति बेला आन्दोलनमा उत्रिएका छन्। रवि लामिछाने जस्तो देशको निडर व्यक्ति तथा देशको प्रतिनिधित्व गर्ने व्यक्तिलाई यसरी राजनीतिक प्रतिशोध साधेर जेलमा सडाउने अहिलेको सरकारलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ र रवि लामिछानेलाई जसरी हुन्छ यही सरकारकै अगाडि बाहिर ल्याएर छाड्छौँ। हस्ताक्षर अभियानमा तथा चन्दा सङ्कलनमा जति पनि चन्दा सङ्कलन हुन्छ त्यसको लगानी रवि लामिछानेमाथि गरिन्छ भन्दै यति बेला रासोपाका नेताहरूले पनि यति बेला गर्जन देखाउन थालेका छन् र रासोपा र राप्रपा यति बेला एकजुट भएको पनि देखिएको छ। संसदमा पनि रासोपाका सांसदहरूले यति बेला राप्रपाका सांसदहरूले मिलेर यति बेला गर्जन पनि देखाएको बताइएको छ। त्यसैगरी संसदमा आज सोभिता गौतमले पनि चर्को आन्दोलन देखाइरहेकी छन्। उनले भनेकी छन्, स्वयं प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने समाचारहरू पनि आइरहेका छन्। यसमा व्यक्ति विशेष हाम्रो काम केही पनि आरोप छैन, तर यो अत्यन्तै गम्भीर विषय हो। उनले आफूले भिजिट भिसा प्रकरणमा उठाएको मुद्दाबाट पनि पछि नहटेको बताएकी छन्। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय नेपालको छवि जोडिएको यो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाँधिने र अनुपयुक्त पात्रको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै आपत्ति समेत जनाएकी छन्। बिना कारण राजनीतिक प्रतिशोध साधेर आफ्ना पार्टीका अध्यक्ष रवि लामिछानेलाई यसरी राजनीतिक प्रतिशोध साधेर जेलमा सडाउने अहिलेको सरकारमाथि पनि आक्रोश पोख्दै उनीहरूले संसदमा पनि गर्जन देखाएकी छन्। आफू मातहतकै आफूभन्दा अनिष्ट कर्मचारीको सम्मिलित एउटा टालटुलले प्रशासनिक समिति बनाएको हाम्रो खेद र आपत्ति छ भन्दै यति बेला उहाँले आक्रोश समेत देखाएको पनि बताएका छन्। जसरी रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर त्यो समिति बनाइएको थियो, त्यसरी नै गृहमन्त्री रमेश लेखकमाथि पनि यसरी नै उच्च स्तरीय छानबिन समिति बनाएर उनीमाथि छानबिन गर्नुपर्छ भन्दै सुविता गौतमले यति बेला गर्जन समेत देखाएकी छन्। नागरिक बेचिनु कसैको गलत कार्यका कारण देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन आयोग जसरी पनि बन्नुपर्छ, हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहनेछ। त्यसप्रति आपत्ति जनाउँदै सांसद पौडेलले आरोप पुष्टि गर्न चुनौती दिँदै जे मन लाग्यो त्यही बोल्न नहिदाउन समेत चेतावनी समेत दिएको पनि बताएको हो। त्यसैगरी नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले क्षेत्रीय सहकारीको बचत रकम ठगी प्रकरणमा भैरवा जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको पक्षमा थालिएको हस्ताक्षर अभियानलाई राजनीतिक प्रोपागान्डाको संज्ञा समेत दिएका छन्। सर्वोच्च अदालतले समेत तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष भन्न नमिल्ने निचोड सहित थुनामै राख्न भनेको अवस्थामा राजसभाले थालेको हस्ताक्षर अभियानलाई उनले राजनीतिक प्रोपागान्डा समेत भनेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै बैठकलाई सम्बोधन गर्ने क्रममा सहकारीको ठगी छानबिन सम्बन्धी संसदीय समितिको अध्यक्ष समेत रहेका थापाले राजसभाको कदमै औचित्य नरहेको पनि बताएका हुन्। 2082 असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका एक व्यक्तिको नाममा 35 पृष्ठको अपिल समेत आएको छ। त्यसलाई अपिल भनेको छैन, मैले त याचना पत्र भनेको छु। त्यही याचना पत्र सहित अहिले हस्ताक्षर अभियान जारी रहेको छ उनले भनेका छन्। सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन्। त्यसलाई प्रतिशोध भन्ने कि राजनीतिक, त्यसलाई प्रतिशोध भन्दै हस्ताक्षर अभियान चलाइएको छ, त्यो त राजनीति हो, त्यो राजनीतिक प्रोपागान्डा हो भन्दै उनले आरोप समेत लगाएका छन् भने उनले सहकारी ठगी प्रकरणमा अदालतबाट उन्मुक्ति नपाएपछि रविका नाममा राजसभाले राजनीतिक प्रचार गरेको पनि बताएका छन्। त्यो आफ्नो रोटी सेक्ने उपक्रम हो, यो दावी सहित भन्छु सर्वोच्च अदालतबाट जुन आदेश भएको छ त्यसलाई कुनै पनि हस्ताक्षरले बदल्न सक्दैन भन्दै उनले आरोप समेत लगाएका कारण यता पनि राजसभाका नेताहरू समेत गर्जन समेत देखाएका छन्। डीपी अर्यालदेखि मनिष झाले पनि आक्रोश पोख्दै उनीमाथि यस्तो समेत भनेका छन्। आफ्नो पार्टीका अध्यक्ष अर्थात् रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका कारण उनी अहिले जेलमा रहेका कारण उनले आक्रोश समेत देखाएका छन्। सूर्य थापालाई भनेका छन्, उनीमाथि बिना कारण मुद्दा चलाइएको छ। सहकारी प्रकरणमा उनको नाम पनि जनजोडिएका कारण र उनले गरेका गल्तीहरू आफूले स्वीकारेका कारण पनि उहाँलाई न्यायालयले सफाई दिनुको सट्टा उनलाई राजनीतिक प्रतिशोध साधेर अहिलेको सरकारले उनीमाथि ह्याबी रूपमा राजनीतिक प्रतिशोध साधेर उनलाई जेलमा हाल्ने काम गरेको छ, उनलाई कारागार समेत चलान गरेको छ। यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ? हामीले त आक्रोशपूर्ण व्यक्त गरेका छौँ। यो जनताले पनि बुझिसकेका छन् कि अब को सही छ को गलत छ भन्ने कुरा पनि नेपाली जनताले सबै बुझिसकेको मनिष झादेखि डीपी अर्यालले प्रश्न समेत पारेका छन्। त्यसैगरी डीपी अर्याल र मनिष झाले भनेका छन्, 2084मा देख्नुहुन्छ तपाईँको पार्टीले कस्तो गर्ने काम गर्नेछ, हाम्रो पार्टीले कस्तो काम गर्नेछ भन्ने कुराहरू पनि बाहिर आउन समेत जरुरी रहेको पनि मनिष झाले बताएका छन् र उनले भनेका छन्, रवि लामिछानेलाई जसरी हुन्छ जेलबाट निकालेर देखाउनुहोस्, त्यसपछि हामी 2084 सालमा देखाउनेछौँ नयाँ शक्ति तथा नयाँ पार्टीले के के गर्न सक्छ। नयाँ शक्ति तथा नयाँ पार्टीले देशमा कायापलट पनि गर्न सक्छ र यसका लागि अहिले हस्ताक्षर अभियान समेत चलाइएको छ। हस्ताक्षर अभियानमा नेपाली जनताले धमाधम पनि साथ दिएको र राजा लगायत ठुला ठुला व्यक्तिहरूले पनि यति बेला साथ समेत दिएको मनिष झाले समेत प्रश्न पारेका छन्। त्यसैगरी सत्तारूढ काङ्ग्रेसले राजसभाका सभापति रवि लामिछानेमाथि माफी माग्दै लक्षित गर्दै सहकारी ठगी मुद्दामा चाँडो टुङ्गामा पुर्याउन पनि माग गरेको छ। असार 16 गतेदेखि सुरु भएर सोमबार सकिएको केन्द्रीय कार्य समितिको सार्वजनिक भएको निर्णयमा सहकारी ठगी सम्बन्धी मुद्दालाई यथाशीघ्र टुङ्गाउन दोषीमाथि कारबाही गर्न आह्वान समेत गरिएको बताइएको छ भने राजसभाले आफ्ना सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाएको भन्दै देशभर हस्ताक्षर अभियान चलाइरहेका बेला काङ्ग्रेस एमाले सहकारी ठगीमा मुद्दा आफ्नो संस्थागत धारणा सार्वजनिक गरेको पनि बताएको हो। काङ्ग्रेसले सहकारीबाट ठगिएका बचतकर्ताहरूको 5 लाखसम्मको रकम चाँडो फिर्ता गर्न वातावरण मिलाउन पनि आग्रह गरेको छ। केन्द्रीय कार्य समितिको निर्णयबारे जानकारी दिँदै मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी समेत गरिएको छ। रवि लामिछाने जस्ता स्वच्छ व्यक्तिलाई कुनै पनि आधारमा राजनीतिक प्रतिशोध साधेर जेलमा हाल्ने काम बन्द गर्नु भन्दै अहिलेको सरकारलाई भन्दै उनले पनि आग्रह समेत गरेका छन् र चेतावनी पनि दिएका छन्। उनले रवि लामिछानेमाथि माफी माग्दै कतिपय सहकारी सञ्चालकबाट ठगेका बचतकर्ताहरू बचत सुरक्षित गर्दै बचतकर्ताहरूलाई रु 5 लाखसम्मको रकम यथाशीघ्र फिर्ता दिलाउन प्रभावकारी नीति लिन सरकारको ध्यानाकर्षण गराउँदै यस विषयमा पनि कुनै विलम्ब नगरी प्रक्रिया रहेको सबै मुद्दाहरू चाँडो टुङ्गोमा लगाउन र दोषीलाई देखिएकालाई यथाशीघ्र कानुनी दायरामा ल्याउन र जीबी राई जस्ता देशबाट लुकेका तथा यही एमाले लुकाएका व्यक्तिलाई पनि अहिलेको सरकारले केही पनि गर्न सकेको छैन। जो केही न केही पनि नगरेका व्यक्ति हुन् उनलाई बिना कारण राजनीतिक प्रतिशोध साधेर जेलमा हाल्ने काम अहिलेको सरकारले गरेका प्रति आफूले पनि आपत्ति जनाएको पनि उहाँले आफ्नो धारणा समेत राखेको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।